ए कोटी कोटी हो शिव कोटी कोटी हो, ए पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो। घरमा समय दिन नसकेको कारणले पशु शर्माको डिभोर्स भयो भने पनि देखाएको थिएँ मैले, डिभोर्स भयो भने पनि देखाएको थिएँ मैले, डिभोर्स भयो भने पनि देखाएको थिएँ मैले। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
दाइ स्वागत छ यहाँलाई कार्यक्रममा।
तपाईँलाई विशेष धन्यवाद छ। अनि अहिले कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई हार्दिक नमस्कार र साङ्गीतिक अभिवादन।
यो साङ्गीतिक यात्रा कस्तो चल्दैछ, कतिको दौडिरहेको छ यहाँको?
अब सबै तपाईँहरूको माया, दर्शक श्रोताको मायाले गर्दा अहिलेसम्म राम्रो भइरहेछ। विभिन्न ठाउँमा कार्यक्रम बोलाइदिनु भएको छ, देशभित्र देश बाहिर पनि। किच्चे गीतलाई पनि त्यस्तै माया गर्नुभएको छ, खुसी पनि लाग्छ।
दाइ यस्तो राम्रो आवाज छ, वास्तवमा जताततै पशुपती शर्मा पशुपती शर्मा भनेर एक किसिमको बजारमा हल्ला छ, त्यसमा दाइको के सल्लाह छ?
त्यो पनि सबै तपाईँहरूको माया हो। मैले धेरै ठाउँ भन्ने गरेको छु, मैले मात्रै केही सिर्जना गरेर, मैले मात्रै गाएर, मैले मात्रै कोसिस गरेर म कहिले पनि सफल बन्न सक्दिनँ। यहाँले धेरै माया गरिदिनु भएको छ, धेरै हौसला दिनुभएको छ र मेरो सृजनालाई, मेरो आवाजलाई रुचाइदिनु भएको छ। म त अझै केही गर्नु छ, लोक सङ्गीतलाई अझ माथि पुऱ्याउनु छ। मैले भन्ने आवाज छ, म धेरै चलिसकेँ, म ठुलो कलाकार भन्ने कहिले पनि मेरो मनमा आएन त्यो भाव। म अझै केही गर्नु छ, तपाईँले यस्तै माया पाइराखेँ भनेदेखि
दाइ असाध्यै राम्रो राम्रो गीत गाउनुहुन्छ, रमाइलो रमाइलो गीत गाउनुहुन्छ, के छ यो भित्रको खास रमाइलोपन के छ दाइ?
त्यो पनि तपाईँहरूको आशीर्वाद हो। म लोक सङ्गीतमा केही फरक गरौँ भन्ने हिसाबले सिर्जना गरेको छु र किनकि मभन्दा धेरै राम्रो आवाजका धनी कलाकारहरू यो क्षेत्रमा हुनुहुन्छ, त्यस्तै राम्रो शब्द सङ्कलन गर्ने साथीहरू, त्यस्तै राम्रो लय सिर्जना गर्ने अग्रजहरू, साथीहरू, समकालीनहरू हुनुहुन्छ। त्यसले गर्दा पनि म केही फरक सिर्जना गर्न सकेँ भनेदेखि म यो क्षेत्रमा केही टिकिरहौँला, म बिक्न सकौँला भन्ने हिसाबले पनि केही फरक सिर्जना गरेको छु। त्यसलाई दर्शक श्रोताले माया गरिदिनु भएको छ।
खास तपाईँले अत्यन्तै राम्रो राम्रो सृजना गर्नुहुन्छ, तपाईँको आवाज पनि त्यतिकै मिठो हुन्छ होइन? खास के खाने गर्नुभएको छ एकचोटि हाम्रो दर्शकहरूले पनि जानुन् न, सिकुन् न।
खाना त दाल भात तरकारी अचार, यो खाइले कहिले पनि स्वर राम्रो आउने होइन, यो स्वर भगवान्ले दिनुपर्छ। म खासै भगवान्ले दिएको स्वर हो जस्तो लाग्दैन मलाई, म जबरजस्ती गाएको जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ अरूको आवाज सुनिरहँदा। तैपनि म कोसिस गर्छु, हिम्मत हार्नु हुँदैन, आफ्नो आत्मबल हुनुपर्छ भन्ने हिसाबले म जबरजस्ती नै गाइरहेको छु। ओहो मेरो स्वर राम्रो भयो भने त मलाई कहिले पनि लागेको छैन, सबै यहाँले रुचाइदिनु भएको छ मात्रै हो।
दाइको त्यो एउटा गीत थियो नि, मलाई नेपाल पनि जापान पनि यही, टोकियो नि यही, त्यो एकचोटि जाओस् न दर्शकहरूको लागि।
ल पक्कै पनि। आहोइ काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही, ए मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत नि यही, हेलैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि यही, मलाई हुस्की पनि यही, मलाई पोसिलो नि यही। हजुर,
दाइ यो गीतमा त तपाईँले मलाई अमेरिका नि यही, जापान पनि यही, टोकियो नि यही भन्नुभएको छ, रियलमा के हो वास्तवमा?
मेरो बानी बेहोरै त्यस्तो छ। म नेपालमै केही गर्नुपर्छ भन्ने मान्यताको छु। हुन त म अलिकति अल्छी पनि छु, मैले भनेको छु, मैले कमजोरी, मेरो कमजोरी छ, म चाहिँ नि विदेशमा गएर म काम गर्न सक्दिनँ, बडो अल्छी छु म। अल्छी भएको कारणले गर्दा पनि म नेपालकै लागि हो, म यहीँ केही गर्नुपर्छ भन्ने मान्यता राख्छु। त्यो मेरा धेरै कमजोरीहरू छन्, त्यसले गर्दा पनि मलाई सबै कुरो यही, अब अल्छी भएपछि नेपालमै केही गर्छु बरु भन्ने पनि हो। अब तर पनि अर्को व्यङ्ग्य चाहिँ नि विदेशमा पनि सुख छैन, धेरै दुःख गर्नुभएको छ, हामी नेपालमा पनि केही गर्न सक्छौँ भन्ने सन्देश पनि हो यसो।
र पक्कै पनि तपाईँले गीतमा त त्यसो भन्नुभएको छ, तर पनि सबैभन्दा बढी बाहिर जाने कलाकारमा तपाईँ पर्नुहुन्छ, अनि भन्नाले गीत र रियलमा फरक त परेन र?
अब यसो त्यो पनि अब धेरैजना नेप्लिजहरू बाहिर हुनुहुन्छ, धेरै कम्युनिटी, धेरै संस्थाहरू छन् त्यहाँ होइन, त्यसले संस्थागत रूपमा चाहिँ बोलाउनुहुन्छ, तपाईँ गीत सुन्नु पऱ्यो, हामीलाई नेपाल फर्केको भान गराइदिनु पऱ्यो भन्नुहुन्छ। म नेपाल सम्झाउने प्रयास, नेपाल माटो सम्झाउने प्रयास, नेपाल आमा सम्झाउने प्रयास हो मेरो त्यो चाहिँ, त्यति मात्रै हो, अरू केही पनि होइन। तर म अहिले पनि आत्तिन्छु। म अस्ति अस्ट्रेलिया गएको थिएँ, 15 दिन बसेर फर्केँ, तुरन्त जापान जाँदैछु, 10 दिन मात्रै बसेर फर्कन्छु। यहाँ चाहिँ सकेसम्म म छिट्टै नेपाल फर्किने प्रयत्न रहन्छु म।
भन्नाले नेपाल 10 दिन बस्नु भने बाहिर 20 दिन बस्नुहुन्छ, त्यही भएर नेपालकै माया बढी छ यहाँलाई।
त्यो पनि होइन, म एकदम आत्तिन्छु म चाहिँ बाहिर गइरहँदा। म अलिकति के मलाई अलिकति घुम्न मन पनि लाग्दैन। म वहाँ गए पनि म कोठामै बसिरहने हो, कार्यक्रम सकेपछि पनि कोठामा बस्छु। मलाई फेरि जे पाए रुच्दैन, मलाई दाल भात तरकारी नै चाहिन्छ जहाँ गए पनि। त्यसले गर्दा पनि अलि अल्छी अल्छी पाराको पनि छु म, त्यसले गर्दा पनि हो।
दाइ, तपाईँको गीत सुनेर अब हामी अलिकति रमाइलो कुरा पनि गरौँ, त्यस्ता फ्यानहरू पनि हुनुहुन्छ होला, खास कस्ता कस्ता खालका तपाईँको चाहिँ फेसबुकमा फ्यानहरू हुनुहुन्छ?
होइन सर, तपाईँ मनपर्छ भन्ने पनि कहिले भेट्छु होइन। अब धेरैले त मेरो गीत सुनेर मलाई मन पराउनु भएको, मैले मेरो सिर्जनालाई माया गरिदिनु होला, मेरा आवाजलाई माया गरिदिनु होला र मलाई माया गरिदिनु होला। मलाई व्यक्तिगत रूपमा चाहिँ छुट्टै पाराले माया गर्नु पर्दैन भन्छु होइन। अनि म कहिले पनि म कहिले होइन, कहिले आउँछ, म फेरि कहिले ढाँट्दिनँ।
भन्नाले व्यक्तिगत रूपमा माया गरौँ भनेर पनि आउँदो रहेछ भन्ने कुरो बुझियो।
बिहे गर्दा बिहे गरेको गीत गाइदिएको थिएँ, छोरी पाएपछि छोरी पाएको गीत पनि गाइदिएको थिएँ मैले। अब अर्को जन्म्यो भने अर्को जना गीत पनि गाइदिन्छु, मेरो भरोसा छैन, म केही ढाँट्दिनँ।
भन्नाले त्यति हुँदा पनि पशुपति शर्मालाई सुख पाइएन व्यक्तिगत रूपमा।
होइन किन यो त साह्रै दुःख दिनुभएको छैन, किनकि मेरो फेसबुक पनि जे पायो त्यही मेसेज आउँदैन। मेरो श्रीमतीले पनि फेसबुक मेरो आफ्नै पनि उसले पनि चलाउँथिन् होइन, उसको पनि म चलाउँछु पनि। त्यसले गर्दा पनि त्यस्तो जे पायो त्यही आउने र चाहिँ घरमा केही मेसेज आइहाले पनि श्रीमती रिसाउने भन्ने कुरा छैन। हामी एकदम एकदम अन्नेस्टेड दुईवटा आफूले बुझेका छौँ। र कहिलेकाहीँ चाहिँ अस्ति भर्खर एउटा न्युज आएछ, घरमा समय दिन नसकेको कारणले पशु शर्माको डिभोर्स भयो भन्ने पनि देखाएको थिएँ मैले। मलाई त बुढीले पठाइरहेको थिएँ यस्तो आज बाबा न्युज हेर्नु त भनेर।
कसरी आएछ त्यो, के भएर, खास के भएछ त्यो?
पहिले त विभिन्न सुटिङहरूको क्लिपलाई हालेर चाहिँ मेरो सुटिङमा जानकी मसँग मैले छोडेर अर्को बिहे गरेको थियो, त्यसलाई हाल्नु भयो होला, मैले त हेरेको थिएन।
त्यस्तो त्यस्तो न्युजहरू आउँदाखेरि दाइलाई कस्तो लाग्छ वास्तवमा?
होइन, सबै श्रीमती नबुझ्ने भएदेखि उसले पत्याउने भएदेखि त पिर पर्थ्यो होला। अनि हामी यसलाई हाँसो मजाकले लिन्छौँ होइन। अब सबैको आफ्नो आफ्नो कुराहरू होला नि, के हिसाबले लेख्नु भयो होला। मलाई त्यस्तो नरमाइलो लाग्दैन, मलाई राम्रो लाग्छ। किनकि म आफू गलत गरेको छैन, म आफूमा सही छु भनेपछि मलाई चाहिँ अप्ठ्यारो पर्दैन। यदि गलत थिएँ भने चाहिँ पिर पर्थ्यो होला।
दाइ, यति राम्रो आवाज छ यहाँको होइन, अब त्यति नै सुन्दर तपाईँले रचनाहरू पनि गरिरहनु भएको छ। कुनै त्यस्तो तितो अप्रिय गीत गाउँदाखेरिको घटना छ तपाईँलाई याद भएको?
त्यो पनि छैन, सबै सिजनलाई माया गरिदिनु भएको छ। म मनोरञ्जन सँगसँगै सन्देश सम्प्रेषण गर्नुपर्छ गीतले, लोकगीतले लोकको भावै बोक्नुपर्छ, मर्मै बोक्नुपर्छ भन्छु जहिले पनि, जहाँ गए पनि। त्यो एउटा गीत गाउँदा अलिकति मलाई तनाव भएको थियो। मैले परार साल हामी नेपाली हौँ होइन, मलाई त्यति थाहा छ।
थोरै गुनगुनाइदिनुहोस् न त्यो पनि।
त्यो त मैले आफ्नै हिसाबले मैले ब्यान गरेको थिएँ होइन, त्यो गीत पनि नगाउँ। मैले त्यति ए हामी नेपाली हौँ मलाई त्यति थाहा छ, ए छैन हुन्न हुन्न हाम्रो घरमा त जातको कुरा हुन्न, हामी नेपाली हौँ मलाई त्यति थाहा छ।
दाइ, अब कस्तो कस्तो खालको लोकगीतको चाहिँ सृजना भयो भने समाज परिवर्तन गर्न सकिन्छ, समाजमा एक किसिमको सकारात्मक सन्देश दिन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले भनेको छु, मैले जति गीत सिर्जना गरेको छु, मेरो व्यक्तिगत कुरा गर्नुपर्दा मैले समाजमा घटेका घटनालाई नै हेर्छु होइन, कि चाहिँ नि के न के सन्देश दिने प्रयास नै रत्न मेरो रहन्छ। मेरो यसपालि तिजमा पनि मैले 13वटा गीत सिर्जना गरेको छु। कोमल ओली दिदीसँग लास्टै चोटि हो भन्ने गीत छ उहाँको, मैले आफै लेखिदिएको छु, मेरो शब्द सङ्गीत हो। मैले त्यहाँ पनि महिला सशक्तिकरणका कुरा गरेको छु, अहिले बलात्कार बढेका कुराहरू गरेको छु।
तर यो कोही चाहियो भन्ने लास्टै चोटि हो, यो शब्द त त्यति धेरै राम्रो होइन नि होइन र? तपाईँले नेता बनेर देश चलाऊ दिदी राम्रै छ भन्नेसम्म चाहिँ ठिक छ, तर कोही चाहियो भनेर लास्टैचोटि यो राम्रो मेसेज जाला?
यसो न दिदीको जहिले पनि कहिले पहिला जान जाम पाऊँ भन्ने गीत आउने, कहिले चाहिँ गोजीमा गाँठ भएको मलाई बुढै चाहियो भन्ने भने अबबाट चाहिँ यो गीतभन्दा अलिक फरक धार गीत आउनुपर्छ दिदी भन्ने हिसाबले यसै छोड्दा पनि गाह्रो।
भन्नाले यसपालि कोमल ओली दिदीले पोइ पाउनु भएन भने अर्कोचोटि बोयफ्रेन्ड पाउँ भनेर लास्टैचोटि हो।
त्यो पनि दिदीले अरू साल पनि गीत बनाइदियो भन्नुभयो भनेदेखि अब त्यही अनुसारको मेरो दिमागले काम गर्ला, त्यही अनुसार सिर्जना गरिदिउँला। होइन भने दिदीले अरूले कसैलाई सिर्जना गर्न लाउनु भयो भनेदेखि पनि अब केही फरक किसिमको गीत आउला भन्ने चाहना राख्छु मैले। तर पनि अब दिदीले पनि अझ त्यति राम्रो चाहिँ महिलाका हिंसाका बारेमा कुरा गर्नुहुन्छ, महिला सशक्तिकरणको बारेमा कुरा गर्नुहुन्छ, हामी एकदम सक्षम हुनुपर्छ भन्ने कुरा गरिरहँदा अब तपाईँ यो तर्फ जाँदा राम्रो होला कि दिदी भन्ने हिसाबको पनि हो। अब सुन्दा रमाइलो पनि छ, सन्देश मैले हो नि गीत साह्रै बौद्धिक भएर आदर्शवादी कुरा गरे पनि गीत चल्दैन, रमाइलो सँगसँगै सन्देशमूलक हुनुपर्छ र लास्टमा गीतले के भाव बोक्यो भन्ने हिसाबको कुरा बुझ्नुपर्छ। हामीले एउटा कथा पढ्यो भने कथामा रमाइलो हुन्छ, कहीँ अनेक लेखिरहन्छ, अन्त्यमा गएर सन्देश दिएको हुन्छ, कवितामा त्यस्तै हुन्छ होइन, अब चाहिँ हरेक निबन्धमा त्यस्तै हुन्छ। सिर्जनाले चाहिँ नि के न के सन्देश दिनुपर्छ भन्ने मान्यता मेरो हो।
दाइ, नेतादेखि कलाकारदेखि दर्शकदेखि श्रोतादेखि सबैको प्रिय हुनुहुन्छ, खास के छ यो प्रिय हुनुको पछाडि?
त्यो पनि अहिले मैले उत्तर दिइरहेको छु, सबै तपाईँहरूको माया हो, सबै दर्शक श्रोताको माया हो। अब म त केही पनि छैन जस्तो लाग्छ मलाई त। अहिले पनि म कहीँ हिँडिरहँदा म कलाकार हुँ र म गायक हुँ र भन्ने आभास भइरहन्छ मलाई। म त्यस्तो चाहिँ ओहो म चलेँ भन्ने भान पनि पिटिक्कै छैन मनमा। म सधैँ सरल हुनुपर्छ, सहज हुनुपर्छ र चाहिँ नि अरूको भलो चिताइरहनुपर्छ, अरू खुसी हुँदा म खुसी हुनुपर्छ जस्तो लाग्छ। म अलिकति यति कमल मनको छु कि बरु मलाई मेरो श्रीमतीले गाली गर्छिन्, म यति कुरामा बढी चिन्ता मान्ने गर्छु। अरू कसैलाई चिन्ता पऱ्यो भने, अरू कोही दुःखमा छ भने मलाई त्यति टर्चर भइरहन्छ मन भनेपछि। त्यही हो, सबैले माया गर्नुभएको छ, म सरल हिसाबले हिँडिरहेको छु, त्यसले गर्दा सबैको प्यारो भएँ कि जस्तो लाग्छ।
यहाँलाई दुखी चाहिँ के कुराले बनाउँछ? खास तपाईँ दुखी हुनु पर्दाखेरि चाहिँ कस्तो कस्तो कुराले चाहिँ लिएर तपाईँ दुखी हुनुहुन्छ?
अब म अलिकति धेरै आलोचना पनि सहन सक्दिनँ, सकेसम्म राम्रो गरौँ भन्ने चाहना हुन्छ मेरो। कहिलेकाहीँ चाहिँ कहिले कहिले तिजको गीत बिगारो भन्ने पनि आलोचना सुन्छु कि साँच्चै बिगारे कि भन्ने सोचाइ हुन्छ, तर म आफूले आफूलाई आत्मसमीक्षा गर्छु। त्यो बेला म गलत छैन भन्ने मेरा मनले भनेदेखि म चाहिँ खुसी हुन्छु। यदि केही गलत गरेँ भएदेखि म सुधार्नुपर्छ भनेर त मलाई केही हुन्छ। अनि मलाई मेरो आमा कहिलेकाहीँ पिर मान्नु भयो भनेदेखि म एकदम मम्मी तनावमा हुनुहुन्छ, मम्मीले केही पिर मानेको अवस्था छ भने म दुःखी हुन्छु। श्रीमती कहिले घर आउँदाखेरि खुसी भएन भने म पनि खुसी हुन्छु। मेरो छोरी रोगी देखेँ भने खुसी मलाई अलिकति दुःख लाग्छ, किनभने सबै ठुलो कुरो परिवार रहेछ। परिवार सुखी भयो भनेदेखि सबै संसार उज्यालो लाग्दो रहेछ। अब म परिवार खुसी राख्न सकिनँ भनेदेखि मलाई अलिकति तनाव महसुस हुन्छ।
हुन्छ दाइ, हामी रमाइलो कुराकानीको लगभग अन्त्यतर्फ आइसकेका छौँ। भनिदिनुहोस्, यो तिजमा तपाईँले जम्मा जम्मै कतिवटा कोसेली दर्शकहरूको लागि ल्याउनु भएको छ?
13वटा गीत सिर्जना गरेको छु। 12वटा गीतमा मेरो आफ्नै आवाज छ, मेरो आफ्नै शब्द सङ्गीत भयो। मैले आफैले कति गीतमा त मैले आफूले अभिनय पनि गरेको छु। त्यो मेरो अभिनयलाई पनि यहाँले माया गरिदिनु भएको छ। अब लाग्छ अहिले कोमल ओलीसँग गाएको गीत मात्रै पनि 15 लाखले हेर्नु भएको छ होइन, युट्युब च्यानलमा हालेको एक महिना पनि भएको छैन। त्यस्तै शान्तिश्री परिवारसँग गाएको बुहारी सुत्केरी भइछ भन्ने एउटा गीत छ, मैले त्यो पनि एउटा व्यङ्ग्य गरेको छु। त्यसलाई पनि शान्तिश्री परिवार आफ्नै बहिनीको चाहिँ नि युट्युबबाट च्यानलबाट हाल्दा पनि त्यसलाई 10 लाखले हेरिदिनु भएको छ। बत्ती बाल्नै पर्दैन भन्ने त्यसलाई 10 लाखले हेरिदिनु भएको छ। योपालि पोहोरभन्दा बढी हेरेको आवाज गरिरहेको छु मैले होइन। धेरै गीतलाई माया गर्नुभएको छ। मैले सबै गीतमा फरक फरक किसिमको विषयवस्तु दिने प्रयास गरिरहेको छु र पोहोरको भन्दा योपालि अझ बढी माया गर्नुभएको हो कि भन्ने पनि मलाई त्यो आभास पनि भएको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब एकदम माया गर्नुभएको छ मेरो सृजनालाई, मेरो आवाजलाई पनि। अब यो माया, यो सद्भाव, यो हौसला सधैँभरि पाइराख्नेछु भन्ने आशा र अपेक्षा गरेको छु। म तपाईँहरूको भाइ हुँ, तपाईँहरूको छोरा हुँ, तपाईँको आफन्ती हुँ। मैले केही गल्ती गरेँ पनि मलाई चाहिँ एउटा गाली पनि गर्नु होला, त्यो पनि म सहन सक्छु होइन, सहनुपर्छ एउटा कलाकारले। फेरि धेरै गीत बनाइरहँदा मैले 100मा 100% राम्रो गरेँ, म राम्रो गाउने, मेरो सृजना राम्रो म भन्दिनँ, मैले भन्दा धेरै राम्रो गाउने भाइ बहिनीहरू, मेरो अग्रजहरू, मेरो समकालीनहरू हुन्छ, उहाँ पनि हार्दिक सम्मान गर्न चाहन्छु र यहाँको आशीर्वादले गर्दा म सधैँभरि टिकिरहँ, यो क्षेत्रमा लागिरहँ भन्ने मलाई आशा छ।
हुन्छ दाइ, यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ए कोटी कोटी हो शिव कोटी कोटी हो, ए पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो। दिदीले भन्नुभएको छ, मैले सम्झाएको छु। ए गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भएर बस, कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश चलाउ किन चाहियो पोइ, नेता बनेर देश चलाउ किन चाहियो पोइ।
MMS Entertainment.